ब्रेकअप हुँदा पनि रुन्छ मान्छे? खुसी पो भएर बस्छ त। यो नरोए, अहिले मलाई रिस नउठा फेरि। अहिले मैले हाँसेर भनिरहेको छु नि तँलाई फेरि। यता हेर त, ओइ, रुन्छ? ब्रेकअप हुँदा रुन्छ?
खै।
यता हेर त, यता हेर न।
हजुर।
ब्रेकअप भएर रोएको अरे थुक्का बचिया। होइन, तेरो 16, 17, 17, 18 वर्षको तेरो के ब्रेकअप हौ? थुक्का फ्युचर केही त्यस्तो त आउँछ जान्छ भाइ। तेरो फुपूको त 20-25वटा थियो यो बेला त बालै हुँदैन थियो। आउँछ जान्छ, फ्युचर हुँदैन यतिखेरको उसमा। त्यो तँलाई एट्र्याक्सन हो, त्यो लभ होइन। त्यो तँलाई मन पऱ्यो, तँलाई त्यो मन पऱ्यो, त्यो हो, त्यो माया हुँदैन त्यसमा। हुन त त्यसकै लागि तैँले के अरे पढिराखेको फ्युचर छोडेर गएको थिइस् फ्रिडम चाहियो भनेर। केही हुँदैन, छोडिदे। मासु खान्छस्? मासु भात खा मऱ्यो भनेर। हँ, अहिले म त फेरि म त नरे, म त युट्युबमा हालिदिन्छु नि फेरि। ब्रेकअप भएर रुयो भनेर फेरि। होइन, अचम्म हो भन, ब्रेकअप भयो भनेर रुन्छ पो हौ। लु मासु खा, मासु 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 खानुपर्छ। ए के भएको यो? केही हुँदैन त, ब्रेकअप सेकअप केही हुँदैन बाबु त्यस्तो। भोलि पर्सि तैँले राम्रो पढ, त्यही भएर भनेको राम्रो पढ, राम्रो पढ, राम्रो गर्नुपर्छ, फ्युचर हेर, फ्युचर हेर भनेर भनेको तँलाई त्यसै भने हो। फ्युचर हेर राम्रोसँग पो भनेको त तँलाई। त्यो ब्रेकअप केही पनि होइन हेर।
रुनु भन्दैन, आफै आँसु आउँछ।
किन चाहिँ रुनु, किन सम्झिनु त्यो त नकचरी, त्यो नकचरीलाई? त्यो तेरो त्योसँग तेरो फ्युचरै हुँदैन। तँलाई त अहिले म फ्रेङ्कली भएर पो सोधेको त्यही हो कि भनेर, त्यही पो रहेछ त थुक्का। तँ पनि लभमा थिइस् है थुक्का। ए तँ मुस्टन्डेलाई, तँ अनुहारै नपरेकोलाई मन पराउने कस्तो थियो होला? ए बाबा, ब्रेकअप भयो अरे। हे भगवान् नि, म के सुन्नु पर्यो यस्तो बेला त? केही होइन, एट्र्याक्सन हो त्यो। तँलाई मन पर्यो, त्यो मन पर्यो, त्यति हो। त्योसँग फ्युचर जान्छ तेरो तैँले सोचेको? केही हुँदैन त्यस्तो।
खै अहिलेसम्म त सोचेको पनि केही भएको छैन।
किन चाहिँ लु, किन रोको त? अब फुपूलाई पठाइदिन्छु नि यो भिडियो त मैले तँलाई। त्यहाँ भिडियो गरिरहेको छु मैले, युट्युबमा हालिदिन्छु म। त मेरो सब्सक्राइबर पो बढ्छ मेरो भदाको ब्रेकअप भनेर। तेरो फुपूको त तेरो एजमा त 25-30 जना लाइनमा थियो, बुझिस्? खै कहिले पनि रोएन है म त। 25-30 जना थियो तेरो एजमा त मेरो त मन पराउनेहरू। आँसु झार्छ कसैको लागि थुक्का। छोडिदे, मासु खा, मासु आधी किलो मासु किनेर मासु खा। हँ, थुक्का ब्रेकअप भयो भने रुँदैन बस्छ थुक्का। रुने होइन त त्यस्तो। त्यो ब्रेकअप होइन क्या बाबु, त्यो एट्र्याक्सन हो। तँलाई मन पर्यो, तँ यहाँ आइस, तँलाई उसलाई अर्को केटा मन पर्यो, सक्यो। त्यसमा मायै थिएन क्या त्यो, होइन केही पनि, बुझिस्? त्यस्तो केही पनि हुँदैन।
होला पनि।
हो त, अनि के को होला पनि? जाँठा तेरो फुपू भयो त मलाई थाहा हुँदैन? रुएर बस्छ। मेरो सब्सक्राइबर बढ्छ गाइज। मेरो भदैको चाहिँ ब्रेकअप भएर त्यहाँ हेर्नु रुएर बसेको। यो त युट्युबमा हालिदिन्छु नि फेरि। यहाँ हेर त, ब्रेकअप भयो भनेर रुन्छ थुक्का गदा। मासु किनिदिन्छु आधी किलो, म र नानी चाहिँ उता जान्छौँ आर्यनाकोमा। अनि नेट जोड।
ए भोलिदेखि छुट्टी पनि छ हाम्रो।
भोलिदेखि छुट्टी? ए भोलिदेखि ल तिमी काममा जाऊ ल, भोलिदेखि काममा जाऊ। अनि
भ्याकेसन पनि यति छ नि त।
के होमवर्क?
होमवर्क।
होमवर्क कहिले गर्ने त? कति दिनमा गरिसक्छस् होमवर्क सोमवर्क सक, अनि दादाकोमा काममा जाऊ भोलि, अनि सिद्धिन्छ तिम्रो। ए छोडिदेऊ त्यस्तो, त्यस्तो नखरमौलीहरू जति त्यस्तोसँग फ्युचर हुँदैन त बाबु। तेरो एजमा त तेरो फुपूको त 25 जना थियो, मेरो त 25-30 जना थिए।
मेरो लागि चाहिँ रुन्थ्यो क्या, तँ जस्तो रुन्थ्यो होला है।
होला नि।
तँ जस्तै मैले छोड्यो भनेर रुन्थ्यो होला क्या, म त कहिले रुइनँ है। आयो, के के देख्नुपर्छ हौ। मासु किनिदिन्छु आधी किलो, तिमी मासु मजाले बनाऊ होइन, मासु बनाऊ अनि त्यस पछाडि खाऊ। म र नानी उता आर्यनाहरूकोमा जान्छौँ।
भिडियो चाहिँ हटाउनु नि, कस्तो लाग्छ।
यहाँ आइज त, यहाँ आइज। ब्रेकअप भयो अरे हौ यसको।
होइन होइन होइन।
आयो, तेरो फुपूको त तेरो एजमा त 25-30 जना थियो यार। छ्या, के रोको यो ब्रेकअप भएर रोको अरे। भगवान्, म त मरेँ नि, कहाँ जाउँ होला। आयो, ब्रेकअप भएर आधी किलो मासु किनिदिन्छु यहाँ हेर त। ल मऱ्यो हौ म त। आधी किलो मासु किनिदिन्छु बाबु, अनि त्यो मऱ्यो भनेर सोचेर खा त, मासु भात पो खानुपर्छ त ब्रेकअप भयो। आयो, यो त मरेँ म। ल यहाँ हेर त, मासु किनिदिन्छु होइन, अनि मासु मजाले बनाएर खा, नेट जोडिदिन्छु ल है, बुझिस्? किन नजोडिदिनु? ल
त्यसलाई हेर्नु मात्र मन लाग्छ।
ल बाबु हेरे, म त युट्युबमा हालिदिन्छु नि फेरि, हेरे भयो भयो, छोडिदे त्यो, छोडिदे अब केही नगर, गिटार बजा बस, के अरे एउटा साथीलाई बोला होइन, एउटा साथीलाई बोला अनि त्यस पछाडि बस ल।
आउनु हुँदैन, आउनु चाहन्छ।
हँ? अँ, म आउँदिनँ, म र नानी आउँदिनँ होइन, के अरे नानी र म आर्यनाकोमा जान्छौँ, बिहानै आउँछु, अनि तिमी मासु लिएर बनाएर खाऊ ल, बनाइदेऊ भोलि, भोलि बहिनीको लागि पनि, अनि भोलि त्यसलाई त्यही खाजा पठाइदिने है।
अँ हजुर। हुन्छ।
ल यता हेर त, यता हेर न, ब्रेकअप भयो अरे यसको। छोड्दे, त्यस्तो नखरमौलीहरूसँग लाइफ बित्दैन त बाबु। ए यो त के भएको, छ्या, अब नरु ल।
अँ।
ल यता हेर त, यता हेर न, हाँसेर यो मेरो फुपूको च्यानल सब्सक्राइब गरिदिनु भयो नि त, रुन्छ छिटो छिटो। गिटार एउटा गीत बजाइहाल ल, एउटा गिटार बजा त एउटा दामी, अनि एन्ड गरौँ। त्यस्तो रुनु हुँदैन छ्या, त्यस्तो त कति ह्यान्डसम छस् साला, मेरो भदै यति ह्यान्डसम छ, भोलि पर्सि त लाइन लाग्छ बुहारीहरूको लाइन, म चाहिँ हैरान हुन्छु क्या को चुज गरौँ भनेर।
पास आए
त्यस्तो गीत नगा छ्या, त्यो होइन।
दूरियां फिर भी कम न हुई।
एक अधुरी म हिजोको जस्तो गीत गाइदिउँ, देख्नेले देखोस्।
रही आसमां को ज़मीन ये जरूरी नहीं जमिले जमिले इश्क सच्चा वही जिसको मिलती नहीं मंजिलें जमिले। रंग ते नूर था जब करीब तू था, एक जन्नत सा था ये जहां।
वाह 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 वाह,
मौत के रेत पे कुछ मेरे नाम सा लिख छोड़ गया तू कहाँ।
तँ कहाँ।
हमारी अधूरी कहानी, हमारी अधूरी कहानी।
ल यो ल ल भयो है, यता हेर त ल, यसरी Thumbs up.
हजुर।